जय मसीह, गुड इभिनिङ, नमस्कार हजुर सम्पूर्णलाई। फेरि पनि हजुर माझमा म छोटो परमेश्वरको वचनलाई लिएर आएको छु। अनि आज हामी परमेश्वरको वचन चाहिँ म है हजुर माझमा हामी बाइबलको पुस्तक हामी अयुबको पुस्तकलाई हेर्नेछौँ है। अनि यहाँ अयुबसँग चाहिँ परमेश्वर हैन, अयुबको विश्वास चाहिँ परमेश्वरले पनि के गर्नुभएको छ, अयुबको विश्वासलाई चाहिँ परमेश्वरले पनि बाइबलमा स्वर्ग अनि पृथ्वी माझमा उहाँले के गर्नुभएको छ, गुणगान गाउनुभएको छ हैन। यो कुरा हामी बाइबलको पुस्तकमा पाउँछौँ। अनि शैतानसँग परमेश्वरले के गर्नुभएको छ, बाजी राख्नुभएको छ। अयुबले त्यो बाजी चाहिँ परमेश्वरले चाहिँ शैतानसँग हार्न होइन, जित्नको लागि परमेश्वर अयुबले के गर्नुभएको छ, परमेश्वरलाई साथ दिनुभएको कुरा हामी पाउँछौँ हैन। अनि अयुबको विश्वास देखेर चाहिँ परमेश्वरले चाहिँ शैतानसँग के गर्नुभएको छ, आज अयुबको लागि उहाँले के गर्नुभएको छ, एउटा बाचा राख्नुभएको छ हैन, ओठबाची कम्पिटिसन राख्नुभएको छ हैन। अनि अयुबले चाहिँ आज परमेश्वरमाथिको विश्वास अनि अयुबमाथिको विश्वास चाहिँ आज के गर्नुभएको छ, अयुबको पुस्तकमा चाहिँ सब एकदमै साधारण अनि सरलसँग के गर्नुभएको छ, यहाँ लेखिएको छ हैन। एकदमै असलभन्दा असल गवाही आज हामी अयुबको पुस्तकमा भेट्छौँ हैन। अनि आज अयुबले चाहिँ परमेश्वरमा कतिको विश्वास गर्नुभयो अनि परमेश्वरले पनि अयुबमाथि कतिको आशा अनि भरोसा राखेको छ, यो कुरा हामी अयुबको पुस्तकमा हामीले पाउँछौँ हैन। अनि आज तपाईँ हामी चाहिँ अयुबमा चाहिँ है, अयुबले चाहिँ तपाईँ हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। अनि परमेश्वरले हैन, जब परमेश्वरले त अयुबलाई दिनुभयो नि, जब परमेश्वरले अयुबको, परमेश्वरले जब शैतानलाई दिए हैन, अनि अयुबको यति साह्रो, अयुब धनी व्यक्ति थिए, मानिस थिए, तर उहाँको हरेक कुरो के भएको छ, खरानी बनाइदिएको छ, पानीमा मिसाइदिएको छ, सबै कुरो अयुबबाट खोसिएको छ। तर पनि अयुबले परमेश्वरलाई के गर्नु भएन, बिर्सनु भएन। परमेश्वरलाई उहाँले कहिले पनि के गर्नु भएन, उहाँले आफूदेखि टाढा राख्नु भएन। अनि यो विश्वास अनि अयुबको यो विश्वास देखेर परमेश्वरले अब के गर्नुभएको छ, अयुबलाई चाहिँ जब शैतान हार्छ अनि अयुब परमेश्वरसँग शैतानले दण्डवत गर्छ अनि अयुबलाई चाहिँ अनि परमेश्वरले चाहिँ के गर्छ, परमेश्वरले अयुबलाई चाहिँ के गर्नुभएको छ, 3 गुणा भन्दछ हैन। जुन अयुबकोमा जति थियो त्योभन्दा 3 गुणा चाहिँ ज्यादा परमेश्वरले के गर्नुभएको छ, अयुबलाई दिनुभएको छ हैन। अनि आज अयुबलाई परमेश्वरले यति साह्रो दिनुहुन्छ भने चाहिँ तपाईँ र हामीलाई पनि परमेश्वरले दिनुहुनेछ हैन। तपाईँ र हामीलाई पनि त परमेश्वरले दिनुहुनेछ, किनभने अयुब जस्तै हामी पनि त परमेश्वरको हैन, परमेश्वरले प्रेम गर्नुभएको सन्तान छोराछोरी हो हैन, मण्डली हो, चर्च हो। जसरी तपाईँ र हामीले अयुबलाई चाहिँ हामी विश्वास गर्छौँ, संसारको हरेक सानसानो कुराहरूमा हामी के गर्दछौँ, त्यो कुरोलाई हामी अभोइड गर्छौँ हैन। अनि परमेश्वरको इच्छा अनि परमेश्वरको वचनलाई हामी पालन गर्छौँ भने परमेश्वरले तपाईँ र हामीलाई अयुबलाई चाहिँ 3 गुणा ज्यादा दिनुहुनेछ। यो वचनबाट हामी यो कुरा हामी पाउँछौँ हैन। मान्छेमा असम्भव चिज चाहिँ परमेश्वरमा सम्भव छ अनि परमेश्वरमा असम्भव भन्ने चिज नै छैन हैन। अनि यसै कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र हामीमा सबैमा सम्भव छ, जब हामी परमेश्वर येशू ख्रीष्ट अनि परमेश्वर पितालाई हामी लिएर हामी हिँड्छौँ, उहाँको वचन आज्ञा पालन गर्छौँ, आधारित हिँड्छौँ, हामीलाई परमेश्वरले अवश्य नै अयुबलाई चाहिँ दिनुहुनेछ। हुन्छ, फेरि पनि हजुर सबलाई जय मसीह अनि शुभरात्रि।